एकात्मक राज्य व्यवस्थालाई अहिले सङ्घीयतामा गएर विभिन्न प्रदेश हुँदै विभिन्न स्थानीय तहसम्म, स्थानीय तहमा विभिन्न गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हुँदै हाल स्थानीय तहहरू आफ्नै तरिकाले कानुन निर्माण गरिरहेका छन्, प्रदेशहरू आफ्नो अधिकार अनुसार कानुनहरू निर्माण गरिरहेका छन्, केन्द्र आफ्नो तरिकाले गरिरहेको समयमा हामी जस्ता युवाहरूले पनि आफ्नो गाउँठाउँमा आफ्नो नगरले कसरी कानुनहरू बनाइरहेको छ त्यो कुरा बुझ्न आवश्यक छ भन्ने आवश्यकता महसुस गरेर नै यस्तो प्रतियोगिता सुरु गरेका हौँ। काठमाडौँमा मात्र सीमित रहेको यस प्रतियोगिता हामीले लगायत हामी जस्तै अन्य साथीहरू पनि हुनुहुन्छ पढिरहनुभएका कानुन संकायका साथीहरू, उहाँहरूले अन्य जिल्लाहरूमा गरिरहनु भएको छ। हामीले मुख्य सुदूरपश्चिम प्रदेशलाई केन्द्रबिन्दु बनाएर यस प्रतियोगिता गराइरहेका छौँ र यस प्रतियोगिता गराउनुको पछाडिको एउटा कारण भनेको विद्यार्थीहरूलाई कानुन निर्माण प्रक्रियाको केही भए पनि ज्ञान दिनको लागि हो। त्यसै गरी सङ्घीयता र एउटा राज्यको संरचना सम्बन्धी पनि हामी ज्ञान दिन चाहन्छौँ र विशेष गरी अझ भन्नुपर्दा विद्यार्थीहरूलाई परम्परागत रूपमा गरिरहेको वाद विवाद भन्दा पनि एउटा राज्यको समसामयिक विषयहरूलाई समेटेर आधुनिक र वैज्ञानिक तरिकाले बहस कला, एउटा तर्क गर्ने कला, प्रश्न प्रतिप्रश्न गर्ने कला सिकाउनुको निम्ति र हामी जस्तै युवाहरूलाई गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर हामीले यस किसिमको प्रतियोगिताहरू गरिरहेका छौँ। सर्वप्रथम अघि पनि मैले भनिसकेँ हाम्रो उद्देश्यहरू, हामीले किन यो कार्यक्रम गरिरहेका छौँ भन्ने कुराहरू, र अर्को हामीलाई थप ऊर्जा दिने कुरा, हामीलाई यस्तो कार्यक्रमहरू गर्न प्रेरित किन पनि गरिरहेको छ भने हामीले आजभन्दा 4 वर्ष अगाडिदेखि यस किसिमको प्रतियोगिता देशव्यापी रूपमा फैलाउँदै आएका थियौँ। जुन किसिमका प्रतियोगिताहरूमा जुन किसिमका प्रस्तावहरू हामीले राखेका थियौँ त्यो प्रस्तावहरू आज साँच्चै पनि नेपाल सरकारको पनि एउटा मध्यनजरमा परेको छ। त्यही किसिमका प्रस्तावहरू आज नेपाल सरकारको केन्द्रले विभिन्न प्रदेशहरूले विधेयकको रूपमा दर्ता गराएका छन्। उदाहरण, हामीले आजभन्दा 2 वर्ष अगाडि नै सीमा सुरक्षाको कुराहरूमा बहस गराउँथ्यौँ र आज आएर नेपाल सरकारले त्यो कुरा साँच्चै पनि एउटा समस्याको रूपमा लिएर त्यसलाई प्राथमिकतामा राखेर बहस गराइरहेको छ। वैदेशिक रोजगारीको कुरा हामीले योभन्दा 2 वर्ष 3 वर्ष अगाडिदेखि नै गराउँदै थियौँ र अहिले आएर साँच्चै पनि विभिन्न प्रदेशहरूले, विभिन्न केन्द्रले, विभिन्न स्थानीय तहहरूले यस किसिमका कानुनहरू बनाउँदै आइरहेका छन्। यस्ता यस्ता विभिन्न हामीले आफै स्वयं कानुनको विद्यार्थी पनि भएको हुनाले हामीले अध्ययन गरेर नै हामीले विभिन्न कानुन संविधानहरू हेरेर त्यसको समसामयिक कुरालाई हेरेर नै हामीले प्रस्तावहरू राखेर विद्यार्थीहरूलाई गराइरहेको एउटा युवा सांसदहरू हामीले बनाइरहेको बेला साँच्चै पनि एउटा नेपाल सरकारले पनि हामीले गराइरहेको प्रतियोगिता केही कुराहरू आज केन्द्रमा दर्ता हुनु, विधेयकको रूपमा आउनु हाम्रो लागि खुसीको कुरा हो। र अर्को खुसीको कुरा भनिहालेँ, 4 वर्ष अगाडिदेखि गरिरहेको कार्यक्रम आजभन्दा करिब 1 महिना अगाडि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घसँग एउटा सम्झौता गरेको छ कि नमुना युवा संसद प्रत्येक वडामा अब गरिनुपर्छ। जुन हाम्रो यो भिजन, हाम्रो दृष्टिकोण आजभन्दा 4 वर्ष अगाडि नै पेश गरिसकेका थियौँ, त्यो पनि हाम्रो लागि एउटा सकारात्मक एउटा ऊर्जाको स्रोत हो र हामीलाई अझै पनि यस्तो कार्यक्रमहरू गर्न प्रेरित गरिरहेको छ। र हामीले विद्यालयहरूलाई थोरै केही भए तापनि जुन परम्परागत शिक्षा पद्धति छ, हामी बिहान 10 बजे स्कुल पठाउने, 4 बजे स्कुलबाट झोला लिएर फर्किसकेपछि शिक्षा पुग्यो भन्ने त्यो कुरालाई हामी परिवर्तन गराउन प्रयत्नशील छौँ। हामीले हिजो पनि तपाईँहरूले हेर्न सक्नुभयो 8 बजेसम्म राखेका छौँ। यसभन्दा अगाडि हामीले विभिन्न जोरायलमा वर्षा भएको थियो, राति 10-11 बजीसम्म विद्यार्थी राखेका थियौँ, किनकि आज विश्वमा ओपन युनिभर्सिटीको सिस्टम आइसकेको छ, ओपन एक्जामको सिस्टम आइसकेको छ। तर हामी भने बिहान 10 बजेदेखि 4 बजेसम्म झोला बोक्ने, जाने, लट्ठी देखाउने, पिट्ने, त्यो शिक्षा पद्धतिले अबको युवाहरूलाई काम गर्दैन भन्ने हामीले बुलन्द रूपले यो आवाज उठाउँदै आएका छौँ र हामी उठाउनेछौँ। त्यही भएकोले तपाईँलाई रातिसम्म हामीले राखेर हाम्रो कार्यक्रमको सेड्युल नै त्यसरी नै थियो। त्यो कारणले गर्दा पनि त्यो पनि हामी थोरै परिवर्तन गराउन चाहन्छौँ र यी कारणहरूले हामीले यस कार्यक्रमहरू गर्दैछौँ। यदि फेरि पनि चाहेको खण्डमा गाउँपालिकाहरू र डोटी जिल्लाका अन्य गाउँपालिकाहरूसँग पनि हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी यस्ता कार्यक्रमहरू अझै पनि यस वर्ष पनि केही विद्यालयहरू विभिन्न कारणहरूले गर्दा उपस्थित हुनु भएन, हामीले सोचे जस्तो सहभागिता नभए तापनि जुन सहभागिता भयो, जुन किसिमको एउटा रेस्पोन्स दिनुभएको छ गाउँपालिकाबाट, त्यसले हामी अझै पनि सकारात्मक ऊर्जा थपेको नै छ। हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, यस्ता कार्यक्रमहरू हामी अझै पनि अझै बृहत रूपले, अझै विस्तृत रूपले अगाडि बढाउनेछौँ।